हामीले विगतको अनुभवको आधारमा चाहिँ हामीले जुन यो अहिले चाहिँ एउटा सिटको पनि हामीले चाहिँ एकदम सीमित सिटहरू मात्र व्यवस्थापन गर्नुपर्ने अवस्था र अहिले यो दशरथ रङ्गशाला निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि र अहिले विगतको अनुभवको आधारमा हामीले यो रेट राखेका हौँ। जुन दशरथ रङ्गशाला जुन निर्माण समिति राष्ट्रिय परिषद अन्तर्गतको निर्माण समितिसँग पनि सल्लाह गरेर उहाँहरूको पनि टेक्निकल्ली एडभाइस दिनुभएको र त्यहाँको जुन पिलर चाहिँ बनिसकेको अवस्था र अहिले जुन किसिमको त्यहाँको यो प्राविधिक स्थितिलाई हेरेर हामीले चाहिँ जुन क्यापासिटी 18,000 भए तापनि हामीले चाहिँ सीमित 8,000लाई मात्र व्यवस्था गर्न गएको हौँ। त्यसले गर्दाखेरि अब जुन प्राविधिक रूपमा पाउनुपर्ने हामीले जुन रिपोर्ट छ त्यसको आधारमा हामीले चाहिँ यति व्यवस्था गरेको। अब जुन हाम्रो यो दशरथ रङ्गशालाको जुन अवस्था सबैले देखेकै छ, त्यसले गर्दाखेरि अब हामीले विगतमा विभिन्न प्रयोगमा ल्याएको रुमहरूलाई चाहिँ यसपालि हामीले चेन्जिङ रुमको रूपमा व्यवस्था गरेका छौँ, जुन कि अहिले हामी भिआइपीसँगैको रुमलाई हामीले चाहिँ नेपालको चेन्जिङ रुम व्यवस्था गरेका छौँ नेपालको टिमलाई भने इन्डियाको टिमको लागि यता हामीले विगतमा हामीले रेफ्रीहरूको लागि चेन्जिङ रुम व्यवस्था गरेको थियो, चाहिँ हामीले इन्डिया टिमको लागि व्यवस्था गरेको छौँ। माथि भिआइपी हेऱ्यौँ। अब हामीले सबैजनाको जुन किसिमको एउटा चाहिँ एउटा फिजिबिलिटी र अब विगतको अनुभवलाई चाहिँ मध्यनजर गरेर अहिले सबै कुराहरूको एक्सपेन्सिभ पनि बढिसकेको अवस्था र यसले गर्दाखेरि फुटबलकै डेभलपमेन्टको लागि भएको कारणले गर्दाखेरि र फुटबलमा यसमा केही हाम्रो खर्चहरू पनि हुने कारणले गर्दाखेरि यसलाई फुटबलमै खर्च हुने भएकोले सबैले दर्शक महानुभावहरूले यसलाई अन्डरस्ट्यान्डिङ गरेर सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिन्छौँ। अब अहिले जुन वर्ल्ड कपको यो क्वालिफाइङ राउन्डहरू खेल्नको लागि सेकेन्ड राउन्डमा जानको लागि होइन सबै व्यवस्था गर्नलाई चाहिँ 3 लाख डलरको हामीलाई पाउने कुराहरू आइरहेको छ, तर अहिलेसम्म प्राप्त भएको छैन, यो पाउने प्रोसेसमै छ र यो चाहिँ हाम्रो अहिलेको आन्तरिक यो खर्च मात्र हो। हजुर, कहाँ ए त्यो हिजो बाई the way आउँदाखेरि चाहिँ केही मिसप्लेस भएको थियो होइन गाडीमै, तर आज अहिले त्यो कार्ड चाहिँ हाम्रो म्यानेजरज्यूले प्राप्त गरिसक्नुभएको अवस्था छ र भोलि उहाँले त्यो फ्लाइटसँगै भोलि लिएर आउँदै हुनुहुन्छ।